किन आइस त?
होइन भन्न सक्छस्, मर्यादामा बस, तेरो बाटो बुझिस्, मर्यादामा बस,
किन आइस त यो शरीरमा? यो शरीरमा किन आइस? यो शरीरमा किन आइस? को को मर्यादामा बस्ने?
तेरो पनि राम्रो हुँदैन।
दुःख यो दुःख।
याद गर, मर्यादामा बस, मर्यादामा बस।
को मरे? के रे? म बस्दिनँ। तिमीहरूले मर्यादामा बस्ने, म बस्ने हो।
म पनि बस्नु, म पनि बस्छु। महादेव गट्टे देवी महाकन्या चलाएर पठाएको मेरा गुरुले के सोचेको छ?
स्याबा, गुरुको नाम भन न त।
महाकाली महाभद्र वीरभद्र महाकाली चलाइकन पठाएको, त्यसै चलाएका छन् मलाई, त्यसै चलाएको छन्,
गुरुको नाम भन। मेरो गुरुको नाम सुन्छौ? सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, जितबहादुर नगरकोटी।
त्यसै पठाएछन्, त्यसै तँसित पसिन सक्छु।
मेरा त सातवटा गुको डढमा लएर चोपाल्छौँ हामी त टाउको।
गुरु बाबु
सात गाउँले हग्या गुको डढममा।
हे तैँले पनि गुको टाउकोमा जोडेर मन्त्र सिकाओस्, तेरा गुरुबाबुले सिकाउन् तँलाई।
के रे? के रे?
मर्यादामा बसेर मेरो गुरुबाबु गुरुआमाले पठाएको, म चेलो हुँ,
को हो त? को?
म गुरुबाबु आमा गुरुआमा पठाएको।
नाम के हो?
के सोचेको छस्?
के?
के सोचेको छस् है? राम्रोसित कान खोलेर सुन।
के भन्नु भएको?
तेरा मुसन बुहारी बोलाएर के गर्छ? तैँले खेल्ने नचाउने को हो? ल शक्ति मलाई सच पठा कुनै कुनै अङ्गमा
एउटा तामासाको ठाउँ छ, त्यहाँ नाम
ल भन,
अहिले आएर अहिले जानेवाला छैन,
छ, उद्घाटन गर्ने।
ल भनिदिनुहोस्, तपाईँ को हो त?
डराउनुवाला छैन।
जनता जान्न चाहन्छन् तपाईँ को हो त?
ए जनता जान्न चाहन्छन् भन्ने कुरा तेरा बच्चाले बच्चाले बाचाले पठा, तेरा बाचाले पठा।
यति समाज जान्न चाहन्छन्, समाजले हेर्न चाहन्छन् तपाईँलाई। तपाईँ को हो? बाचा बन्धन म गर्छु।
मलाई सक्छस् भनेदेखि केही चाहिँदैन।
के दिउँ?
मेरा गुरुबाउ गुरुआमाको तान्त्रिक वैदक मलाई जोसलाई भनेर पठाएको छ, त्यहीँ पठाइदिए। म जान्छु, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, म केही खान्छु।
कहाँ पठाउनु? गुरुबा र गुरुआमा कहाँ छन् त? कुन जिल्लामा छन्?
ए नुवाकोट जिल्लामा छ,
नुवाकोट जिल्लामा कुन मन्दिरमा?
मन्दिरमा छैन,
कहाँ छन् त? मरेका हुन् कि जिन्दा हुन्?
गाउँमा छन्, जिउँदै छन्, तँसित लाउन
जिन्दै छ। बढेस्, अगाडि नबढेस्,
नाम भन न, नाम भन।
मेरो गुरुबा गुरुआमालाई चलाउन।
अगाडि बढेस् भने जिन्दगी स्वाद
नाम चाहिँ के हो भन त।
कसको स्वाद मेरो गुरुबा गुरुआमाको?
तिम्रो पनि सबैको सर्वनाश।
तेरो सबैको। उहाँको 36 वर्ष भयो।
शाबास।
यसका घर गिरिए गाउँमा थियो। यसले केही गरी केही सम्पत्ति यसको थियो।
वीर उठाएर अब जग्गाको कहानी ल्याइगयो नि।
अहिले केही 2 वर्ष अघि सोही गाउँ गरी बसो बास गऱ्यो। राम्रोसित बुझ।
ल भन भन।
त्यसपछि यसले एक देवीको थान यसको कुलले पहिले मानि आएको थियो।
अब यो कुलसँग बसेको वीर रहेछ क्या, कुल भयो नि, वीरसँग भयो नि, अनि सबै छल्छ नि।
हेर कुलमा होइन, हेर त्यो एरियामा हेर सम्पूर्ण गाउँले मानि आएको गट्टे देवी महा कन्या पञ्च कन्या माईको थान बनाउन लाग्यो।
ए
हो पञ्चदा हो
अनि यसले सुन, हेर अघिल्लो साल हेर त्यहाँ केही बर्खाको साल भैँसा हलाले बर्खाको पार्टी तसनस पारेको थियो।
तिमीलाई यही उठाएर ल पठाएको हो?
एक वर्ष अघि गई गाउँमा गएको थियो पार्टी हालो मानि यही रकम उठाए। त्यसपछि ढलान गरी बनाउनु भने यसले रकम फिर्ता गर्यो।
ल भन भन परमेश्वर, ल भन।
त्यसपछि अर्को साल यसले पहिले घर बनाउन लाग्यो। घर बनायो, त्यस बत्ती तान्ने क्रम लाग्यो।
यहाँ खोज्ने कुरा
त्यसै मौका यो गाउँमा बोक्यो।
ल ल
अनि यसले त्यतिखेर देउताको थानमा बत्ती हाल्छु भनी लाग्यो।
अँ
आजसम्मै दसौँ पुथाले गरेको काम नगर्न गर्न अघि सक्यो।
ल भन भन भन, अब के गर्छौ त?
त्यस पक्ष अनि फेरि वडाबाट 2 लाख परेको रहेछ बाँकी भनौँ भनी टस हाल्ने भनी यसले सोही मौका राम्रोसित सुन वडामा गरी बत्तीका फुल यसका घरिघरिमा देउताको थानलाई सिफारिस ल्यायो। त्यसपछि अनि फेरि वडा अध्यक्षलाई भन्यो, तिमीले पोहोर साल ढलान गरी बनाइदिन्छु भनेको थियो, खोइ त भनी सोध्यो। त्यही रकम परेको छ भनी सुनेको छु।
कति सुसाले?
हेर्दा वडा अध्यक्षले ढाकेर होइन दाइ भन्यो, हेर मलाई नढाँट, तर परेको छ भन्यो।
होइन होइन, त्यो अर्कै पन्छाको अर्कै मञ्चको
अनि त्यही हेर त्यसो कहानी लामो छ, हेर सुन्न चाहन्छस् भने राम्रोसित सुन। यसले हेर अनि धेरै काम गरे त्यहाँ गाउँपालिका गाउँलेहरूले यसलाई साथ दिए र यसले त्यहाँ भवन मन्दिर पार्टीमा मन्दिर बनायो।
के गरौँ त अब? खाएको छ कसैले पैसा?
हेर कसैको वास्ता गर्दैन। हेर
तिमी पञ्चकन्या देवी हो त?
म होइन, मलाई उठाइरहेको हुन्।
साथै
अनि कहानी राम्रोसित सुन,
घट्यो कि त्यति?
राम्रोसित सुन। त्यसै मौका गाउँले यसलाई 20 22 रुपियाँ दे उठाए। त्यस पछि वडा र गाउँपालिका गरी 28 29 लाखको काम गर्यो र गाउँले यो सित एक बदला भई यसलाई साथ दिए।
अनि तिमी देवी भएर हुँ हि चाहिँ किन किन हि र हुँ?
यहाँ सुन, अनि फेरि हेर
देवीले त हुँ गर्दैन।
बाबा विरोधीहरूलाई धेरै आए। हामी देवी खुसी थियौँ, खुसी थियौँ।
त्यो मान्छे सबै त्यो काम गर्नु लाग्छ, धेरै सहयोग हुने त्यही कुरा।
हामी देवी होइनौँ अहिले आइरहेको। अनिखेरि यसलाई दुश्मन लाएर अनिखेरि पैसा खान पाएन भने अनि यसलाई सुरु पारेका हाम्रा गुरुबा गुरुआमाले पठाएका हुन्।
काम गर्छ।
हामी कम छैनौँ।
यो मम्मी एकजना भने यहाँ यो दुईजना अलिकति बहिनीलाई
ल
बुझिस् कहानी?
धेरै पैसा उठाएको सबै
कहानी बुझिस्?
पैसा कसले खायो त अनि?
पैसा मन्दिर बनायो, त्यही पैसा नाम लेख्ने राखिरहेको
कि यही मन्दिरमा तिमीले भ्रष्टाचारी गरेका थियौ र आज त्यो देउताले तिरेको?
छैन, छैन।
हँ, तिमीलाई त्यस्तै आयो।
हेर यो गाउँमा गएर बुझ, छैन, छैन।
तिमीले त्यो मन्दिरको पैसा खाएको थियौ क्या हो? तिमीले नखाएको भए किन दुःख दियो त्यो देउताले?
यसको कामै बाँकी छ, बुझिस्?
तिमीले त्यहाँ तिमीले किन त्यो देउता आएर छर्यो त तिमीलाई?
यसलाई काम गर्न नदिउँला, यसलाई काम गर्न नदिउँला।
तिमीले केही बाचाबद्धता गरेका थियौ?
मेरो गुरुबा गुरुआमाले पठाएका हुन्, बुझिस्?
बुझ्यौ? गुरुबाउ र गुरुआमाले पठाउँदैमा आउँदैन।
मेरो
देउता खुसी राजी भएर कसैले नराम्रो गर्यो भने मात्र आउँछ।
कसरी गरेका
श्री पशुपतिनाथको पुजारीले मलाई पठाउँदा आउँछ र? आउँछ र?
म देवी होइन, म देवी होइन,
सत्यनारायण भगवान त्यत्तिकै आउँछ र?
म देवी होइन।
भन न त तिमी को हो?
म देवीले त रक्षा गरेको छु यसलाई।
को हो त? हो हो, देवीले रक्षा गरे।
के सोचेको छस् न यसको के हालत हुन्छ?
देवीको नाम के हो?
हेर मेरो देवीको नाम, म हेर अहिले देवीको नाम भनिदिन्छु।
के हो? ल भन, ल भन, ल भन, ल भन,
म देवी होइन, अहिले आएको, म देवी आएको अहिले छैन।
तिमी को हो त?
मेरो म देवी आएको छैन।
को हो त?
म अहिलेसम्म यसको जिउमा अहिले चढेको छैन।
को हो त यो कामेर आउने?
हेर यसलाई जोगाउने मेरै शक्तिले, देवीकै शक्तिले हो, नत्र यसको चाहिँ सर्वनाश हुन्छ।
यो को हो? यो को हो त कामेर आउने? यो कामिनी चाहिँ को हो त? म सोधेँ,
हेर मेरो गुरुबा गुरुआमाले पठाएको, म चेलो हुँ,
को हो त? को?
म गुरुबाबा गुरुआमा पठाएको।
नाम के हो?
नाम भन्ने
गुरुबा गुरुआमा नाम भन नि त, नाम।
भन्यो भने सङ्ग्राम पर्छ यहाँ।
नाम
को
भन्दिनँ
के सङ्ग्राम पर्छ भन
सङ्ग्राम पर्ने?
भन्दिनँ।
त।
त्यस्तो तिमी नै नराम्रो रहेछौ। त्यसो भए त थाहा भइसक्यो हामीलाई। हामी त स्वयं हनुमान अगाडि राखेर बसिरहेको छ। हेर यहाँ हेर त, आकाश उड्ने कि पताल उड्ने हो?
के चाहिने कसो गर्ने भन नि त, भन।
ल भन,
कहाँबाट आएको, के हो, को हो, आमा को हो, बाउ को हो,
किन भागे? आऊ आऊ।
7 दिन 7 रात कमाउने हो।
गुरुबा को हो, गुरुआमा को हो भन त, भनिदेऊ त।
जय श्रीराम। यी पोजिसन पनि ठिकै छ, उडाउने हो नि त माथि। मनी झ्याम्म बस्थ्यो होला नि भुइँमा मन लाग्यो भने।
बुढो मान्छेलाई दुःख दिनुहुन्न नि त, हेर त।
यस्तो 69 वर्षको बुढा मान्छेलाई आएर तिमी यो उमेरमा के दुःख दिइरा भन? को हो त?
हो देवी थान बनाएर 2 वर्ष बस्यो हो, गाउँमा
म हेर यसको जिउमा 24 घन्टा खेल्ने हो,
को हो त?
बनि पनि सक्यो, एउटा
बुझिस्?
को हो?
तामासामा पाउनुहुन्न,
कुनै कुनै अङ्गमा
ल भन,
त्यहाँ नाम लेख्नु भएको छ, उद्घाटन
अहिले आएर अहिले जानेवाला छैन,
ल भनिदिनुहोस्, तपाईँ को हो
गर्ने।
डराउनुवाला छैन।
त? जनता जान्न चाहन्छन् तपाईँ को हो त?
ए जनता जान्न चाहन्छन् भन्ने कुरा तेरा बच्चाले बच्चाले पठा, तेरा बच्चाले पठा।
यतिका समाज जान्न चाहन्छन्, समाजले हेर्न चाहन्छन् तपाईँलाई, तपाईँ को हो? बाचा बन्धन म गर्छु।
मलाई सक्छस् भनेदेखि केही चाहिँदैन।
के दिउँ?
मेरा गुरुबाउ गुरुआमाको तान्त्रिक वैदक मलाई जोसलाई भनेर पठाएको छ, त्यही पठाइदियो। म जान्छु, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, केही चाहिँदैन।
कहाँ गुरुबा र गुरुआमा कहाँ छन् त? कुन जिल्लामा छन्?
ए नुवाकोट जिल्लामा छ,
नुवाकोट जिल्लामा कुन मन्दिरमा?
मन्दिरमा छैन,
कहाँ छन् त? मरेका हुन् कि जिन्दा हुन्?
गाउँमा छन्, जिम्दै छन्, तँसित लाउनु जिम्दै छन्,
जिन्दै छन्।
नाम चाहिँ भन नि त, नाम।
नाम थाहा छैन।
मन्दिरमा छैन। मन्दिरमा त यसले चाहिँ काम गरे हुनाले पठाएको।
लौ त परमेश्वरी, दुप्चेश्वर महादेव सुन्नु भएको छ?
दुप्तेश्वर भन्दा कता
सुनेको छु।
स्याबास, दुप्चेश्वरी महादेव पनि चलाउँछ मान्छे। 64 योगिनी चुनेछ।
64 योगिनी दुप्चेमा महादेव गट्टे देवी महाकन्या चलाएर पठाएको।
स्याबास,
मेरा गुरुले के सोचेको छ?
गुरुको नाम भन न त, गुरुको नाम भन।
महाकाली महाभद्र वीरभद्र महाकाली चलाइकन पठाएको, त्यसै चलाएका छन् मलाई, त्यसै चलाएको छन्,
मेरो गुरुको नाम सुन्छौ? सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, जितबहादुर नगरकोटी।
त्यसै पठाएको छन्, त्यसै तँसित पस्किन सक्छु।
मेरा त 7वटा।
गुरुबा
ए अगाडि नबढेस्, अगाडि नबढेस्,
नाम भन न, नाम
मेरा गुरुबा गुरुआमालाई चलाउन
अगाडि बढेस् भनी जिन्दगी स्वाट।
नाम चाहिँ के हो भन त।
कसको स्वाट? मेरो गुरुबा गुरुआमाको
तिम्रो पनि सबैको सर्वनाश।
तेरो सबैको तेरो सबै।
को हो त? को हो तिमी?
को हो त
बोलेर आऊ अगाडि, नाम भनेर हामी जस्तो बोलेर आऊ।
शक्ति छ भने नाम भनेर आउनु पर्यो, नाम।
सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, जितबहादुर नगरकोटी।
तिम्रो गुरुआमाको नाम भन त, सकिहाल्यो नि।
तेरा तान्त्रिकले सोध, तेरा तान्त्रिकले सोध,
आफूले भन्नुपर्छ।
थो तिम्रो कुलले मेरो मैले कुल थाहा पाउँछु।
तेरा तान्त्रिकले सोध।
तिमी देउतै होइन, तिमी देउतै होइन।
मैले देउता हो भनेकै छैन।
हो को हो त भन त नि, पिर छोडा आउने नाम भन।
अहिले म देवी कुलका भनेको छु र
को हो त नि? तिमी काम्ने थरथरी काम्ने
भनेको छु।
के उठाएर लगाएको
कहाँबाट के उठाएर आयौ त? भन्दा नि नभन्ने। अनि हाम्रो गुरुबाबुको नाम भन भन्ने, हामीले त भनिदेऊ, हामीले त भनिदेऊ, तिम्रो भन ल।
कसले ल्याएको भन न, भन भन न, भन तिम्रो गुरुबाको नाम भन त, भन त, भन।
कहाँ गइरहनु? अनि म सोध्छु सत्यता छ कि छैन भनेर।
हो गुरुबा को हो, गुरुआमा को हो?
तिम्रो गुरुबाबु सत्य छ कि छैन? गुरुआमा सत्य छ कि छैन?
छैन।
तिमीलाई साथ दिने देवी सत्य छ कि छैन?
हो।
फेरि भन्दिनँ, हेर मसित छन्, तैँले के सोचेको छस्?
के?
के सोचेको छस् है? राम्रोसित कान खोलेर सुन।
के भन्नु भएको?
तेरा मसान भई बोलाएर के गर्छ? तैँले खेल्ने नचाउने को हो? ल शक्ति मलाई सच पठा, पठा सक्छस् भने, मलाई सक्छस् भने पठा।
तिमी आफै खुसिसकेका छौ। हेर त खुट्टाहरू, ज्यान हेर्नु त पछाडि फर्केर एक हो ज्यान हेर त,
यसका ज्यान सुकिसकेको छ, मलाई थाहा छ।
अनि किन सुतायो त?
बलियो हुने हो, बलियो हुने हो।
किन जुरुक जुरुक उठेर आयो त? कसले उठायो?
मेरा शक्ति, मेरा शक्तिलाई
कसले उठायो? जुरुक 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 जुरुक। यस्तो बुढेसकाल 69 वर्षको बेलामा हाँहा र हुँ भैँसी खाने हो? भैँसी सुँगुर सुँगुर
च्वाचे।
चुवाचे खाने हो? त्यसमा सोलमारी पनि हुन्छ। गयो त फेरि किन आउने आउने आउने? तिमी खाने नै रहेछौ, म त खुवाइदिने हो आज। लिएर आउनु चुवाचिया मासु। ल बोल,
वीर होइन, लाज हुँदैन। घाँटीमा कन्ठी बान्ने मान्छे वीर बोक्ने। छ्या, तुलसीको माला घाँटीमा वीर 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 वीर। ओहो, माथि चित्रगुप्तमा के लेख्छन् है?
माथि लेख्नेले के लेख्ला?
तुलसीको माला घाँटीमा वीर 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 वीर।
तिमी त आनन्द आफ्नो आनन्द पाराले सबै चारै कुनामा देवी देवता राखेर हेर बाबु म यो हो, मलाई यो चाहियो भनी आउन पर्छ। तिमी मै हुँ भनेर सर्वनाशैसँग
धेरै खाने कुरा नगर, मसित खाने कुरा
नगरे।
जाऊ, तिम्रो ठाउँ जाऊ, तिम्रो ठाउँमा जाऊ।
ल जाऊ त, ल जाऊ, तिमी जान्ने हामीभन्दा जान्ने र जाऊ, ल जाऊ। ल परमेश्वरी, हामीले केही जानेनौ, हामीले त बजाउने मात्र हो फेरि।
जानेन भने छोड्दे, जानेन भने छोड्दे, जे हुन्छ यसैले हुन्छ।
ल ल ल ल ल ल, मैले छोडिदिएँ, ल
छोड्दे मेरो खुसी लागेको होइन, यो सिराको
ल ल ल ल ल जाऊ, ल ल जाऊ, तिम्रो आफ्नो ठाउँमा ल जाऊ, ल जाऊ, जाऊ फेरि।
त्यसो जा भन्दा जाने आ भन्दा आउनु होइन। यसका साथमा 24 घन्टा
24 घन्टा वीर छोडा बसेपछि आइहाल्छ नि 24 घन्टा।
सारा खेलाए पनि मैले केही हुनेवाला मलाई छैन। मेरा गुरुबाउ गुरुआमा त्यति भइरहेछन्।
ल तिम्रो गुरुबाउ गुरुआमा नुवाकोट जिल्लाको कुन ठाउँमा छ त्यहीँ जानु होला।
त्यहीँ जाऊ।
सक्छस् भने पठा।
को नुवाकोटको? को
नकोट हाम्रो थानोपट्टि भन्ने ठाउँ।
गुरुबाउ गुरुआमा त्यहीँ छ?
खोइ के थाहा मलाई, के थाहा आफूलाई थाहा भए त भनिहाल्थेँ नि।
उहाँले बोल्दैन, उहाँले
बुढाले अब
गुरुबा गुरुआमा भन्ने के थाहा, हाम्रो गाउँ चाहिँ त्यहाँ हो होइन।
बोल्दैन बुढा।
होइन, त्यो लगाइदिने मान्छेले नाम चाहिँ नभनिदिनु रहेछ क्या।
त्यो घटेदेखि देउताखान बनाउनु पनि ला हो। अहिले 2 वर्ष भयो गएर बसे पनि हो।
ओम गुरु होम गुरु होम गुरु ननदारी गुरु होम ननदारी गुरु जङ्गदारी गुरु कुम्भधारी गुरु होम महाकुम्भधारी होम गुरु राजा गुरु रानी सिरे अलग्रे बादौ अमर बम महादेवले बादौ दुई खुट्टा सरस्वती वीर हनुमान गुरुको बाचाले बादौ गुरु सेतु नाम गुरु कालो नाम गुरु सर्वराजा सर्व रानीको बाचाले शिरपाउ बादौ गुरु राजा गुरु रानी।
पोहोर मुसिबाट फेरि बग्न छोड्या नि हो। हो 20-25 लाख पैसा उठा पनि हो, देवी थान बना पनि हो। अहिले त्यहाँ नाम लेखेर यस्तो भित्तामा टाँग्ने पैसा दिने मान्छेको उद्घाटन गर्ने भने त्यो चाहिँ सक्या गरेको छैन। यो कोरोना हुनाले।
अघि हिँड वीर हनुमान गुरु पछि हिँड काली कमाई सम्मान छोडौँ शिर चढौँ नरसिंह गुरुको बाचाले बादौ गुरु राजा। हट हट हट। भाग्यो भाग्यो। हट हट हट। आमामामा, 70 वर्षको बुढोको यहाँ हात हेर्नु न, बाँझो त।
सक्छस् चलाउनु
मलाई चलाएको होइन, जा त आफ्नो ठाउँमा। ल भाग, ल भाग।
सस
हट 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 हट।
सस।
कति बोल्ने है, दुई तिनजना त यो बुढाले फालिदिन्छ यार।
तपाईँलाई होइन कि?
हल्लायो अनि पछाडि पछाडि जाने हो, अनि प्वाङ प्वाङ उठेर हाल्ला हो। यो वीर चढाएको मान्छेले त जे पनि गर्छ त।
हान्छ नि।
अस्ति उसलाई त यत्रो ढुङ्गा टिपेर टाउकोमा हान्न कहाँ मैले झ्याप्पै समातेँ।
म त बनाइदिनु।
समातेर पछाडि।
बुढोभन्दा म
ए वीर हनुमानले थिच्छ अब।
सारेर गरिदिन्छ।
ल ल भाग,
ल जाऊ आफ्नो ठाउँ।
ल जाऊ,
त्यही कुरा।
ल शान्त शान्त, ल शान्त शान्त, ल शान्त, ल जानु।